हरेक वर्ष जस्तै यस वर्ष पनि हाँडीगाउँ स्थित गहना पोखरीमा गहना खोज्ने काम सम्पन्न भएको छ। काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखानले परिचित यो ठाउँमा थुप्रै जात्रा हुने गर्छन्। यस मध्येको महत्त्वपूर्ण एक जात्रा गहना खोज्ने जात्रा पनि हो। नेवारी समुदायले विशेष रूपमा मनाउने यो जात्रा हेर्न नेवारी मात्र नभई सबै समुदायका मानिसहरूको भिड थियो। कोही नेवारी संस्कृति र बाजागाजाका धुनमा नाचिरहेका देखिन्थे भने कसैलाई खटमा राखिएको देवीको मूर्तिलाई काँधमा राखेर गहना पोखरीसम्म पुर्याउन मेहनतका साथ लागिरहेका दृश्य देखिन्थे। युवाहरूको यो मेहनत आफ्नो संस्कृति निरन्तरता र प्रवर्धनसँग सम्बन्धित देखिन्थ्यो। यसै मेहनत र लगावको वर्णन गर्दै काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 का वडाध्यक्ष रमेश डंगोल संस्कृति संरक्षणका लागि आफ्ना योजना यसरी सुनाउनुहुन्छ।
यो जात्राहरूलाई व्यवस्थित गर्नको लागि विशेष त यो जात्रा टुँडालदेवी वैष्णवको जात्रा, नक्सालबाट आउने मानेखट भयो, त्यसै भाटभटेनीको यो जात्रालाई अब एउटा व्यवस्थित गर्नको लागि सम्पूर्ण क्षेत्रको मान्छेहरूलाई समेटेर एउटा समिति बनाएको थियो मेरो नेतृत्वमा र आगामी दिनमा त्यो समितिले आफ्नो चाहिँ कार्य सञ्चालन गरेर यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने कुराहरू हामीले एउटा योजना बनाएका छौँ, होइन। यति भन्दै गर्दाखेरि अब यो जात्रा गुठी संस्थानले मात्र दिएको चाहिँ मतलब आय स्रोतले यसलाई पुग्दैन। त्यसैले अब यसलाई हामीले चाहिँ एउटा अक्षय कोष खडा गरेर काठमाडौँ महानगरपालिकाको नेतृत्वमा अक्षय कोष खडा गरेर यसलाई चाहिँ मतलब व्यवस्थित रूपमा जात्रा सञ्चालन गर्ने हाम्रो अब उद्देश्य छ।
विगतका वर्ष झैं यस वर्ष पनि युवाहरूले भिडभाडका बीचबाट खट तान्दै पोखरीसम्म पुर्याए। र टुँडाल देवी माईको मूर्ति राखेको खटसहित गहना पोखरीभित्र गहना खोज्ने कार्य सुरु गरिएको थियो। पोखरीमा गहना खोज्ने काम भइरहेकै समय महामाया देवी माईको मूर्ति राखेको खट बोकेका मानिसहरूले पोखरी बाहिरबाट पहरा दिइरहेका थिए। यसरी पोखरीमा गहना खोज्ने काम सम्पन्न भयो। पोखरीमा गहना खोज्ने काम सकेर महामाया माईको मूर्ति राखेको खटलाई र टुँडालदेवी माईको मूर्ति राखेको खटलाई 3 पटक एक आपसमा ठोक्याइयो। किंवदन्ती अनुसार खट एक आपसमा ठोक्याउनुको अर्थ महामाया देवीले म भैरव देवी माईलाई गहनाका बारे सूचना पुर्याउन जान्छु भनी टुँडाल देवी माईलाई ढोगेर बिदा भएको हो भन्ने हो। गहना पोखरीबाट महामाया देवीको मूर्तिलाई यसै दिन भाटभटेनी मन्दिरमा लगिएको थियो। यसरी गहना खोज्ने कार्य सम्पन्न भयो, तर यो जात्रा चैत्र शुक्ल नवमीका दिनसम्म हुने गर्छ। यस जात्रामा भातको मूर्ति समेत बनाइन्छ। कुन ठाउँबाट कति लागत अर्को देवीको मन्दिरमा गयो भनी थाहा पाउन सजिलो होस् भनी भातको मूर्ति बनाइने गरेको जनविश्वास छ।
यो परम्परा हाम्रा लिच्छवीकालदेखि चलेर आइरहेको हुनाले यो अहिलेसम्म चलिरहेको छ। र भोलि यो आज चाहिँ नि मानेखट यहाँ ल्याइपुर्याएपछि सबै पूजा यहाँ मानेखटले हेर्नुहुन्छ, पूजा ठिक छ कि छैन, त्यहाँ जानलाई सार्न मिलेको छ कि छैन, उहाँले नजर गर्नुहुन्छ। नजर गरिसकेपछि अनि ल ठिक छ भन्ने उहाँको आदेश इसाराबाट पाइन्छ।
त्यो इसाराबाट पाइसकेपछि अनि रथ उठाउने काम हुन्छ।
जात्राका क्रममा गहना खोज्ने दिनभन्दा एक दिन पहिले टुणाल देवी माईको मन्दिरमा जात्रा लाग्ने गर्छ। त्यस दिन पनि भातबाट टुणाल देवीको मूर्ति बनाइन्छ र खटमा राखेर त्यस मूर्तिलाई मन्दिर ल्याई पूजाआजा गर्ने, मेला भर्ने लगायतका काम गर्ने प्रचलन छ। यो जात्राको सुरुवात हरेक वर्षको चैत्र शुक्ल चतुर्दशीमा लिङ्गो ठड्याएर गरिन्छ। त्यसबीचमा उपत्यकामा धेरै जात्राहरू हुने गर्छन्। परापूर्व कालमा तीन बहिनीहरू हाँडीगाउँकी टुणाल देवी माई, नक्सालकी महामाया देवी माई र नुवाकोटकी भैरव देवी माई सँगै यस पोखरीमा स्नान गर्न आएका थिए र स्नानकै क्रममा भैरव देवी माईको गहना हरायो। टाढाको बाटो हिँड्नु पर्ने भएकाले भैरव देवी माईले गहना खोज्ने जिम्मा दुईवटी बहिनीलाई सुम्पेर नुवाकोट लाग्नुभयो। त्यस पश्चात देवीको गहना हराएको दिनको सम्झनामा यो जात्रा मनाउन थालिएको हो भन्ने किंवदन्ती छ। प्रत्येक वर्ष यस पोखरीमा गहना खोज्ने कार्यलाई नै गहना खोज्ने जात्रा भनिन्छ।